हुनुपर्छ हो। यसमा चाहिँ एउटा प्रब्लम चाहिँ के यस्तो गाडी बस ठुल्ठुलो गाडीको अगाडि पछाडि हिँड्दाखेरि चाहिँ होइन, अब कतिखेर चिप्लिने हो त्यो, कतिखेर कुन चाहिँ खाल्डामा झ्याप्पै बाइक पर्ने हो थाहै हुनुहुने क्या, त थाहा हुँदैन नि स्वयं हुँदाखेरि त। अनि खट्टे परेर यार धेरै जसो के अरे त्यो मेन्टेन गर्नुपर्ने बाइकको प्रब्लमै होला क्या है। कहाँ ठोकिने कहाँ कुचिने। हामी चाहिँ नौबिसे भन्ने ठाउँ पुग्नु लाग्यो। अब त्यहाँनिर गएर चाहिँ खाजा नास्ता हानेर खाजासाजा हान्नु अनि त्यसपछि एकछिन गफ गाफ गर्ने, अनि त्यसपछि दामनको तर्फ लागिन्छ। यस्तो चिसो ठाउँ हेरेर। हेर्नुहोस् ल, यो चाहिँ दामन जाने बाटो उकालोपट्टिको भ्यू यस्तो क्या सफा बादल के अरे आकाश हेर्नु त, निलो आकाश। जहाँ सुन्दर छ संसार। अनि यस्तो दामी है मामा, ल हेर्नु त सर। हजुर निस्किन मात्रै गाह्रो रहेछ होला त। निकाल्छ है। ट्रक दाजु त कत्रो ट्रक लिएर आउनु। चन्द्रगिरीको डाँडा हिँड्यो जस्तै भयो हेर्नु त, माथि हेर्नु त। चन्द्रगिरी यो डाँडा होइन, चन्द्रगिरी कहाँ चन्द्रगिरी डाँडा? चन्द्रगिरी उतापट्टि छुटिहाल्नु नि होइन यो। ढोकमा। अनि मामा, अनि भन्नुहोस् न, के छ नयाँ बात? आज कामबाट कहाँ जान्छु भनेर कहाँ हिँडिया छ? कुछ गर्नेले कुछ खोना पर्ता है। यो अलिकति प्राइभेट काम गर्न थालेपछि चाहिँ गाह्रो क्या, घुम्न जान पनि अलिकति हेर्नलाई पनि। माइन्डलाई।
अलिक बढी घुम्थेँ है पाहाडको बाटो त्यही त।
ल, अहिले चाहिँ हामी
पहिला पहिलाको भिटामिनको जस्तो सेन्ट हुन्थ्यो नि।
अलमोस्ट टिस्टुङ पुग्न लागिसक्यो। टिस्टुङ पालुङ भन्दै हामी जान लाग्यो अहिले टिस्टुङ पालुङ है, त्यहाँ पुग्ने बेला भन्नु लागिसक्यो। अघि बाटोमा अलिकति लड्यो है बिचमा चिसोले
लड्यो।
है। अब यस्तै छ, कहिले कहिले हिँड्ने मान्छे लड्छ, फेरि लड्यो भनेर बस्ने कुरो हुँदैन, हिँड्नु छ। तपाईँले के भन्नुहुन्छ दाइ? अघि हामी लडिहाल्यौँ होइन, लड्न त लड्यौँ, हजुरले चाहिँ अब के कस्तो दिनु सक्छ? अब एउटा मोटिभेट त हुन्छ नि त होइन, म लड्यो लडेर बस्ने कि दौडिने कि, हजुरले के भन्छ हामी त मेरो लडाइँमा चाहिँ एकचोटि होइन क्यामेरामा हेरेर भन्दैन नि त।
म त्यसमै बिस्तारै चलाउने, सेफ चलाउने, हिउँ परेको ठाउँहरूमा अलिकति ध्यान
अलिकति फ्रेम यता राम्रो आएन कि, यस्तै के भन्न चाहनुहुन्छ तपाईँले यो कुराहरूमा चाहिँ?
त्यही हो। अब हिउँ परेको ठाउँहरूमा अलिकति बिस्तारै चलाउनुपर्छ, त्यही हो। Safe drive everyone.
फेरि बाटो पनि साँघुरो पनि छ, साँघुरोको हिसाबले पनि यो ठाउँमा चाहिँ स्पिड चाहिँ कतिसम्म हुँदा एकदम बेस्ट होला हाम्रो चाहिँ?
अलिकति कन्जस्टेड I don't know about that होइन। अब
होइन, तपाईँलाई त अलिक त अनुभव हुन्छ नि त, अब धेरै काम पनि गरिसक्नु भएको छ।
नै त्यो मलाई एक्ज्याक्ट अब यो म बाइकहरूको स्पिडहरू मेजरमेन्ट गरेको मलाई अहिलेसम्म याद छैन। खालि अब त्यो भनेको मोटरहरूमा भने मैले अब चढेको हुन्छ होइन, अब त्यो म आफ्नो हिसाबले कतिमा अब स्लिप हुँदैन भनेर हेरेर बिस्तारै प्रायः जस्तो अब 1 नम्बर 2 नम्बरमै चलाउने गरेको छु मैले।
गाडी अहिले आउने बेला यो बाटो फर्किने कि हामी उता दक्षिण कालीको बाटो फर्किने कुरा हुन्छ कि
दुई यो बाटो दक्षिण कालीको बाटो, मेबी I prefer दक्षिण काली वे होइन,
त्यताबाट फर्किँदा राम्रो हुन्छ। ल ठिक छ, अब हामी अलमोस्ट निस्किन्छौँ यहाँबाट, कति 10देखि 15 किलोमिटर छ कि जस्तो लाग्यो।
त्यो राम्रो होला।
त्यतातिर अब एउटा टावर छ, भ्यू टावर छ अरे, त्यतातिर भिजिट गरौँ एकचोटि, अनि त्यसपछि खानासाना खाएर ब्याक टु फेरि हामी उता दक्षिण कालीको बाटो चाहिँ कन्टिन्यू गर्नुपर्ने भयो है।
Okay done, okay bye.
हस् हस्, thank you. टिस्टुङ पालुङबाट म चाहिँ छोटो मिठो दुई चार शब्द राख्ने हाम्रो पवन दाइ, कस्तो छ यो भ्यूहरू देखेर हजुरलाई के कस्तो अनुभूति भइरहेको छ यिनीहरूको चाहिँ?
खै अब कस्तो भन्ने, अब धेरै त्यस्तो अब डिफ्रेन्स त केही पनि छैन। यहाँ अलिकति अब नेचर छ, जङ्गल छ, ग्रिनरी छ होइन। अब गाउँ नेपाली त्यही पाराको हो, अरू त त्यस्तो अब केही पनि छैन नयाँ। राम्रो छ, अब क्लिन छ, not polluted over here. Best things भनेको त्यही हो अहिले।
हस्, thank you दुई चार शब्द राख्नु भएकोमा है। अब फेरि नेक्स्ट कतै अब हामी खाना चाहिँ कहाँ गएर लिनु ठिक होला आजको हाम्रो खाना बिहानको?
खानाको अब योभन्दा अगाडि हामी त्यही कुरा भयो।
यो गाउँ चाहिँ एकदम मलाई मन पऱ्यो क्या त यहाँको चाहिँ होइन, बाटो यस्तो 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 रहेछ नि त पुरै होइन। अब खोलाहरूको कुरा गर्नु जाँदा खोला त फत्तै तल केटाहरू चाहिँ यहाँ छन् है, हाम्रो केटाहरू छ नि त। यहीँको अर्ग्यानिक ट्राई गर्ने कस्तो के कस्तो होला?
हजुर, त्यही हो अब गर्ने त अलिकति यहाँकै अब लोकल नै होइन, लोकल फुड्सहरू प्रमोट गर्ने,